अनि जुन अब भाइको एउटा कोरिया 2016मा जानुभएको?
हजुर दाइ।
2016मा गएर, 16मा इपिएस प्रणालीबाटै जानुभयो।
हजुर, हजुर।
रोजगार अनुमति प्रणालीबाट कोरिया प्रवेश भयो तपाईँको, होइन?
हजुर दाइ।
जुन अब त्यो कोरियाको पहिलो काम चाहिँ के थियो कोरियामा?
मेरो पहिलो काम चाहिँ यो एग्रिकल्चर सम्बन्धी नै हो।
एग्रीमै थियो?
एग्रीमै हो। मेरो चाहिँ के थियो भने, मैले त्यहाँबाटै सिक्नु मौका पाएको नै त्यो हो, किनकि मेरो कम्पनीमा चाहिँ हाबिन नोङजाङ भन्ने थियो, होइन? त्यसको चाहिँ के रहेछ भने दाइ, त्यसमा चाहिँ ठुलो मात्रामा तपाईँको ग्रेपको, अङ्गुरको फार्म थियो, फोदो, होइन?
ए, फोदो।
फोदो फार्म थियो। र उनीहरूले चाहिँ के गर्ने रहेछ भने फोदो फार्म चाहिँ बिक्री पनि गर्ने रहेछ र नेचुरल तरिकाले वाइन पनि बनाउने रहेछ, होइन? अनि त्यही कम्पनीले चाहिँ नि फोदो पनि उत्पादन गरियो र त्यो फोदोसँगै पनि उनीहरूले वाइन पनि बनाउने रहेछ।
कुन क्षेत्रमा थियो?
त्यो यो खिमजेसी।
किमजेसी?
खिमजेसीमा हो, इक्सानभन्दा छल्लाफुक्दोको खिमजेसीमा हाबिन नोङजाङ भन्ने छ, होइन? त्यो साउबाट पनि म धेरै कुरा मैले सिकेँ दाइ।